नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी चीनको बीआरआई कार्यान्वयनका लागि भएको सम्झौतापछि नेपाली कंग्रेसभित्र देखिएको संशयबारे सो पार्टीका एकजना नेता डाक्टर गोविन्द राज पोखरेलसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, शुभ प्रभात, नमस्कार।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको उपलब्धिको रूपमा हेरिएको बीआरआई सम्बन्धी सम्झौतामा तपाईँको धारणा के हो?
अब एउटा त प्रधानमन्त्रीको अब चीनको भ्रमण भयो, अब यो हाम्रो आपसी सम्बन्धलाई नवीकरण भयो, यो एउटा राम्रो पक्ष हो। दोस्रो कुरा अब उहाँले यसको भ्रमणको दौरानमा करिब 9 अरब जति अनुदान ल्याउन, विभिन्न नगद सहितको अनुदान ल्याउन सफल हुनुभयो, त्यो पनि राम्रै पक्ष भयो। अर्को पक्ष चाहिँ उहाँ अहिले पुरानो हाम्रो गरिएका समझदारीभन्दा एक कदम अगाडि बढ्नुभएको छ। त्यो भनेको अहिलेसम्म हामीले बीआरआईबाट ऋण लिने भनेर त्यस्तो डेडिकेसन, अब त्यो कमिटमेन्ट चाहिँ गरेका थिएनौँ। यसपटक चाहिँ उहाँले त्यो बाहिर त आएको छैन, तर अहिले जुन अब इन्फर्मल सोर्सबाट थाहा पाए अनुसार चाहिँ उहाँले बीआरआईको अन्तर्गत हामी आफ्नो प्रोजेक्टहरूलाई अथवा नेपालले छानेका प्रोजेक्टहरूलाई चाहिँ बीआरआई अन्तर्गत टेक्निकल सपोर्ट र एड फाइनेन्सिङ मोडालिटीमा चाहिँ सपोर्ट गर्ने भनेर आउनु भएको छ। यसको मतलब हामीले अब आर्थिक सहायता पनि दिने भयौँ, त्यसमा ऋण लिने बाटो चाहिँ खोल्यौँ हामीले प्राविधिक सहायता सहित। त्यस कारणले पुरानो भन्दा अहिलेको उहाँको भ्रमण चाहिँ बीआरआईबाट नेपालले ऋण लिन सक्ने द्वार चाहिँ खोल्नु भएको छ, त्यो चाहिँ फरक छ।
तर नि डाक्टर साहब, प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सार्वजनिक रूपमै भनिसक्नु भएको छ बीआरआईमा ऋणको कुनै कुरा भएको छैन। कङ्ग्रेसका कतिपय नेताहरूलाई भने चीनसँगको ऋणको विषयले अलि बढी डराउने स्थिति त बनाइरहेको होइन?
होइन, यसो होइन, चीनसँग ऋण लिनु हुँदैन भनेर भनिएको छैन। दुईटा छ यसमा आयाम। हामी पहिला एक्जिम ब्याङ्क चीनबाट पनि ऋण लिन सक्थ्यौँ, एक्जिम ब्याङ्क इन्डियाबाट पनि ऋण लिएका छौँ, अनि हामीले अब अरू अरू राष्ट्रहरूबाट पनि ऋण लिएका छौँ। चीनबाट लिनु हुँदैन भन्ने कुरा होइन, तर दुईटा कुरा छ यहाँ हाम्रो नेपालमा डिस्कोर्स। पहिला त बीआरआईमा हामी ऋण लिन्छौँ, ऋण लिनु भएको छैन उहाँहरूले कुनै, हामीले त्यस्तो आयोजना परियोजना नेपालले छानेर यसमा हामीलाई ऋण चाहियो भनेर डिपिआर अब डिटेल इन्जिनियरिङ डिजाइन गरेर गएको चाहिँ छैन अहिलेसम्म, ऋणको लागि सम्झौता भएको छैन। तर अहिले भएको जुन सम्झौता छ, एड फाइनेन्सिङ मोडालिटी भनेर जुन आर्थिक सहयोगको जुन मोडालिटी एउटा उहाँहरूले सम्झौता गर्नुभयो, प्राविधिक सहयोग र आर्थिक सहयोगको, त्यसको नामै छ technical support and aid financing modality भनेर भनेको छ। नेपाल र चीनले सहकार्य गर्ने, त्यसमा नेपालले आफूले छानेका प्रोजेक्टहरूमा भनेको छ। अब त्यसको टर्म्स एन्ड कन्डिसनको कुरा पछि प्रोजेक्टहरू छानेपछि होला। तर मुख्य कुरा के भने हामी अलिकति बीआरआई भनेको चीनको एउटा विश्व रणनीति हो। यो विश्व रणनीति अन्तर्गत जसरी हामीले एमसिसीमा अनुदान 500 अर्ब डलर लिँदाखेरि आइपिएस हो कि होइन भनेर ठुलो बहस चलेको थिएन, त्यस्तै बीआरआई पनि चीनको, अब अमेरिकनहरूको जस्तै चीनको आफ्नो पनि स्ट्राटेजी हो। संसारभरि उसको आर्थिक, अब कूटनीतिक, अब सामरिक सबै प्रभाव बढाउनुको लागि देशसित सम्बन्ध बढाउँदै जाने उसको आफ्नो रणनीति हो। अब त्यो रणनीति हामीलाई कति फाइदा छ कति बेफाइदा छ त्यसको छुट्टै बहस हो। तर उहाँहरूले भनेको कुरा के हो भने अहिले ऋणमा सम्झौता भएको चाहिँ छैन, तर ऋण लिन सक्छौँ भन्ने कुरामा चाहिँ सम्झौता भएर आएको छ, एउटा त्यो हो। त्यस कारणले चीनसँग ऋण लिनु हुनु हुँदैन भने होइन, तर हामी किन जनतालाई अर्को कुरा भन्ने, ऋणको लागि कुनै अथवा प्रोजेक्ट स्पेसिफिकमा यति अरब यति ऋण लिने भन्ने सम्झौता चाहिँ भएको छैन, तर ऋण लिने बाटो सैद्धान्तिक रूपमा खोलिएको छ भन्ने मात्रै हो।
बीआरआई अन्तर्गतको आर्थिक सहयोगलाई एडको मोडेलमा लैजाने प्रयत्न भएको छ भन्ने दाबीका बीचमा ऋणकै विषयलाई लिएर मात्र विवाद गरिरहनु पनि त ठिक त हुँदैन होला नि, होइन डाक्टर साहब?
होइन, विवाद होइन, यहाँ विवाद होइन। तपाईँले जनतालाई ढाँट्नु हुँदैन, सबभन्दा ठुलो कुरो। अब हामी बीआरआईबाट ऋण लिन सक्ने भएका छौँ, त्यो बाटो खोलेका छौँ।
अब त्यो ऋण कति पर्सेन्टमा लिने, कुन आयोजना परियोजनामा लिने भन्ने मात्रै हो। हामी नलिन पनि सक्छौँ होइन, तर सैद्धान्तिक रूपमा हामीले ऋण लिन सक्छौँ भन्ने त सहमति गर्यो नि त। त्यो मुख्य कुरा त्यो हो। त्यस कारणले हामी अलिकति बीआरआईको ऋण लिने नेटवर्कभित्र छिर्यौँ। अब ऋण लिन्छौँ लिँदैनौँ, हामीलाई ऋण चाहिन्छ चाहिँदैन, हाम्रो आयोजना परियोजना चिनको ऋण ल्याएर तिनी अब हामीलाई प्रतिफल प्राप्त हुन्छन् कि हुँदैन भने त्यो दोस्रो कुराको दोस्रो पाटो भयो। तर सैद्धान्तिक रूपले हामी ऋण लिन गयौँ। अब ऋण लिनु या नलिनु भने त्यो छुट्टै बहस हो। हामीलाई ऋण चाहिन्छ, हामी ऋण नभइकन हाम्रा ठुला ठुला पूर्वाधारहरू हामीले विकास गर्न सक्दैनौँ। तर दोस्रो कुरा अलिकति के छ भने हामीले 2013देखि र 2018मा समेत चिनले र पछि पनि हामीलाई जुन अनुदान दिन्छु भनेको छ त्यसको हामीले अहिलेसम्म खर्च गरेकै छैनौँ। अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने कति 2013देखि 2019सम्म 19को 56 बिलियन गरेर करिब करिब 100 बिलियन चाहिँ हामीले चाहिँ खर्च गर्न सकेका छैनौँ। पछि हामीलाई थप पनि अनुदानको घोषणा भएको रहेछ विदेश मन्त्री आउँदाखेरि। र अर्को यतापट्टि हामीले जाजरकोटको भूकम्पमा 1000 करोड भारतले दिन्छु भनेको थियो अनुदान, त्यो पनि खर्च गर्न सकेका छैनौँ। त्यस कारणले अहिले ऋण लिने नलिने भन्दाले हामीलाई दिएकै अनुदान हामीले परिचालन गर्न सकेका छैनौँ, खर्च गर्न सकेका छैनौँ। त्यस कारणले मुख्य कुरा के भने ऋण कति पर्सेन्टमा लिने, कुन आयोजना लिने, कसरी लिने, ती शर्तहरू अब बल्ल प्रोजेक्टहरू आएपछिको छलफल हो। ऋण लिने नलिने भन्ने विवाद चाहिँ मेरो विचारमा चिनसित टुङ्गे जसो छ। किनभने अब होइन हामीले अहिले लिनु ऋण पछि लिन्छौँ, अथवा हामीले चिनको ऋण लिन्नौँ, हामीले एडिबी वर्ल्ड ब्याङ्क अथवा अरू जापानको ऋण सस्तो पायौँ भन्न सक्छौँ। तर सैद्धान्तिक रूपले हामी ऋण लिन्छौँ भन्नेमा हामी चाहिँ पुगेको हो, त्यो चाहिँ हो। अब त्यो किनभने यो 2017को पनि हाम्रो जुन सम्झौता छ त्यति बेलाको, त्यो पनि अहिलेसम्म बाहिर आएको छैन, जुन हामीले एउटा सम्झौता
जुन एमओयु भएको थियो।
थियो यहाँ हाम्रो नेपालको एक दुईवटा अनलाइनहरूले चाहिँ बाहिर ल्याउनु भएको थियो। अनि अहिलेको पनि अब बाहिर त पब्लिकमा आएको छैन नि यो जुन हामीले गरेको। तर यो चाहिँ अब हामीले बाहिर विभिन्न स्रोतबाट हिजो चाहिँ मैले पत्ता लगाउँदाखेरि हामीले त्यहाँ सम्झौता गरेको शब्दै छ। हामीले चाहिँ के भनेको चाहिँ मैले फेरि पनि दोहोऱ्याएको, technical support and aid financing modalities that suits both countries भनेर भनेको छ, अथवा बोथ पार्टिज भन्दाखेरि हाम्रो उहाँहरूलाई पनि सुट हुने, हाम्रो लागि पनि सुट हुनेको लागि हामीले छानेका प्रोजेक्टलाई दिने भन्ने चाहिँ कुरा हो। त्यस कारणले यो यसमा सैद्धान्तिकमा हामी ऋण लिन्छौँ भन्नेमा गयौँ, तर हामीले ऋण चाहिँ ल्याएको छैनौँ है, फेरि त्यो पनि कुरा हो।
तपाईँसँग मैले बुझ्न चाहेको चाहिँ एड फाइनेन्सिङ भनेर ऋण नै भनेर चाहिँ व्याख्या गर्न कसरी सकिन्छ?
किनभने एड भनेको ऋण र अनुदान दुइटै हो। जस्तै हामीले फाइनेन्सियल एड भनेर वर्ल्ड ब्याङ्कबाट लिन्छौँ, त्यसमा अलिकति टेक्निकल असिस्टेन्सको थोरै ग्रान्ट हुन्छ, अरू चाहिँ ऋण हुन्छ। एडिबीमा पनि त्यस्तै हुन्छ होइन, जाइकाले पनि त्यस्तै, जापानले पनि त्यस जाइका मार्फत अलिकति एड फाइनेन्समा थोरै ऋण दिन्छ, अरू चाहिँ थोरै टेक्निकल सहयोग र अनुदान दिन्छ। उनीहरूले सैद्धान्तिक रूपले हामी ऋण लिन्छौँ भन्नेमा छिरिसक्यौँ, त्यसमा कुनै विवादै छैन। त्यस कारणले मुख्य कुरो के हो भने हामी जसरी एमसिसीबाट अनुदान लिँदाखेरि आइपिएस हो कि होइन भनेर ठुलो बहस गरेका थियौँ, त्यस्तै हामी अहिले चिनको एउटा रणनीतिक एउटा चाहिँ अब विश्वव्यापी ग्लोबल एउटा प्रोग्राम बीआरआईमा हामी ऋण लिने सैद्धान्तिक रूपले त्यसभित्र छिरिसक्यौँ। अब तपाईँ ऋण लिने नलिने तपाईँको अधिकार हो, किन हाम्रो आयोजना परियोजना। त्यस कारणले हामीले यस्तो कुरा नबोलौँ, किनभने हामी ऋण लिन चाहिँ सहमत भयौँ तर ऋण चाहिँ ल्याएका छैनौँ। अब लिन्छौँ कि लिन्छौँ त्यो पनि थाहा छैन, हामीलाई ऋण लिन फाइदा हुन्छ कि हुँदैन त्यो कुरा मात्रै हो।
त्यो पनि होला। अर्को भनेको अन्य दाताको भन्दा बढी चिनको ब्याजदर भयो भने उसको ऋण नलिन नेपाल त स्वतन्त्र त छ नि फेरि, होइन?
छ नि होइन, त्यो सम्झौतामा भनेको छ हामीले छानेका सभरेन प्रोजेक्ट, अब चिनले छानेका होइन, नेपालमा बनाउने प्रोजेक्ट नेपालले छानेको भनेर पनि राखेको छ। त्यो त छ। त्यस कारणले मैले भन्न खोजेको हामीले यो जुन अहिले बजारमा बहस भएछ नि, हामी बीआरआईको ऋण लिने सैद्धान्तिक पाटोमा छिरिसक्यौँ, तर ऋण लिने या नलिने, कति पर्सेन्टमा लिने, हामीलाई चाहिन्छ चाहिँदैन भने त्यो हाम्रो अधिकारको कुरा छ। त्यस कारणले हामी बीआरआईमा ऋण लिने सैद्धान्तिक सहमति गरेका छौँ। कुन प्रोजेक्टमा लिने या नलिने, कति पर्सेन्ट लिने अथवा अन्यत्रबाट लिने, चिनको ऋण महँगो भयो भन्ने कुरा त्यो अधिकार हामीसँग छ।
त्यसरी हेर्ने हो भने त नेपाली कङ्ग्रेसले सुरुमा भने जस्तो अनुदान मात्र लिन सकिन्छ भन्ने विपरीत अवस्थामा गएर चाहिँ फ्रेमवर्कमा हस्ताक्षर भयो भन्ने तपाईँहरूको बुझाइ हो?
मेरो भनाइ यही हो। एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले स्थापना यत्रो बनाएको पार्टी, एउटा राष्ट्रवादी पार्टी र एउटा नेपालको सबभन्दा एकमात्र त्यस पनि लोकतन्त्रलाई चाहिँ संस्थागत गर्ने पार्टी, यति पुरानो पार्टीले को पदाधिकारीहरूले ऋण लिँदैनौँ, हामी अनुदान मात्रै लिन्छौँ भनेर निर्णय गर्नुभयो। तर त्यो निर्णय फेरि रातारात चाहिँ अलिकति कन्फ्युजिङ, एम्बिग्युटी भन्छ नि, अलिकति स्पष्ट नहुने हिसाबले चाहिँ हामी ऋण लिनेमा पनि छिर्यौँ। यसमा हामीले पार्टीका कार्यकर्ताहरूलाई पनि, हाम्रो पार्टीका तल्लो तहका नेताहरूलाई पनि हामीले ढाँट्नु हुँदैन। हामी सैद्धान्तिक रूपले पहिला जे थियो त्यो निर्णय विपरीत हामी सैद्धान्तिक रूपले ऋण पनि लिन सक्छौँ भन्नेमा चाहिँ हामी गयौँ भनेर चाहिँ काङ्ग्रेसले गर्यो, त्यो सम्झौता गर्यो। किनभने अब चीनको समस्या यो चाहिँ यो सम्झौताको कपी पारदर्शी हुँदैन, यसमा हामीले हेरेर बहस गर्न पाउँदैनौँ। तर त्यसको अर्थ चाहिँ ल्याउँछ काङ्ग्रेसले आफ्नो प्राणबाट थोरै चाहिँ काङ्ग्रेस चाहिँ सैद्धान्तिक रूपले चाहिँ ऋण लिन्छौँ भन्नेमा चाहिँ गएको चाहिँ हो।
तर सुरुको कङ्ग्रेसको अडान नै चाहिँ त्यति ठिक थिएन, किनभने बीआरआई भनेकै सैद्धान्तिक रूपमा हेर्ने हो भने ऋणको विषय थियो, अनुदान मात्र लिन्छौँ भनेर चाहिँ कङ्ग्रेसले गलत अडान राखिरहेको थियो। त्यसकारण बेजिङमा गएर चाहिँ ऊ अलिकति ब्याक हुनु पर्यो। त्यसरी बुझ्दा पनि हुन्छ होला नि।
होइन, सबभन्दा दुःखद कुरा के छ भने यो देशमा भएका सबभन्दा धेरै बुद्धिजीवीहरू यही पार्टीसित आबद्ध छन् अथवा यही पार्टीलाई भोट हाल्छन्। यो पार्टी धेरै धेरै लामो समय सत्तामा भयो। हाम्रै पार्टीभित्र धेरै नारायण खड्का पनि हुनुहुन्छ, एलपी साउद हुनुहुन्छ, पुराना पुराना थुप्रै परराष्ट्र मन्त्रीहरू हुनुहुन्छ। त्यस कारणले यस्तो पदाधिकारीहरूले यस्तो निर्णय गर्दाखेरि कमसे कम यो परराष्ट्रका विज्ञहरू, वैदेशिक सहायताका विज्ञहरू, थुप्रै बुद्धिजीवीहरू पार्टीको संयन्त्रैभित्र भएकोसित अलिक व्यापक छलफल गरेर, किनभने चीन फेरि हामीले के पनि बुझ्नुपर्छ, चीन एउटा उदाउँदो अब सामरिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले शक्तिशाली राष्ट्र पनि हो। त्योसँग कसरी डिल गर्नुपर्ने हुन्छ भन्ने हिसाबले छलफल गरेर निर्णय लिनुपर्ने थियो। त्यो एउटा निर्णय हठातमा लियौँ होइन। अब हामीले के भन्न सक्छौँ, हामी बीआरआईबाट ऋण लिन्नौँ, चीनको एक्जिम ब्याङ्क पनि छ, चीनको अरू च्यानल पनि छन्, त्यसबाट बरु हामी ऋण लिन्छौँ। यो बीआरआई भनेको अमेरिकनहरूको आइपिएस जस्तै हो, यो सामरिक हो कि यो उनको ग्लोबल एउटा स्ट्राटेजी हो, त्यसमा हामी नछिरौँ। किनभने हामी यस्तो भू राजनीतिक हिसाबले हामी दुईटा ठुला देश जुन विश्वभरि उनीहरूले प्रभाव बढाउँदैछन्, आर्थिक प्रभाव बढाउँदैछन्, राजनीतिक प्रभाव बढाउँदैछन्, कूटनीतिक उनीहरूको दबदबा छ, यस्ता देशको बिचमा परेको हामी यो कुनै पनि न दक्षिणको न उत्तरको यो उनीहरूको एउटा रणनीतिक जुन योजना हुन्छ त्यसमा हामी नछिरौँ। हामी दुवैतिरबाट हामीलाई चाहिने ऋण ल्याउँ, सहुलियत ल्याउँ, अनुदान ल्याउँ, सहयोग गरौँ भन्ने हिसाबले निर्णय गरिदिएको भए राम्रो हुन्थ्यो। त्यस कारणले अब यो कुरा भइसक्यो, अब यसलाई कसरी अगाडि जाने भन्ने मात्रै हो। किनभने कूटनीतिक विषयमा मेरो पार्टी जुन नेपालको एक मात्र लोकतन्त्र मान्ने पार्टी र राष्ट्रवादी पार्टी फेरि म भन्छु, किनभने कम्युनिस्टहरूको त राष्ट्रै हुन्न भन्ने सिद्धान्त छ। राष्ट्रवादी पार्टीले यस्ता निर्णयहरू गर्दा यस्ता हल्का रूपमा निर्णय गर्ने अनि राति चीनमा गएर लौ यस्तो मानेन, यहाँ यस्तो गर्नु पऱ्यो भन्दा यस्तो एडहकिजमबाट चाहिँ हामी जानु हुँदैन। त्यति मात्रै होइन, तपाईँले अहिलेको हेर्नुहोस् न, अस्ति भर्खरै 2023मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल चीन गएर र अहिलेको चाहिँ तपाईँको यो जोइन्ट स्टेटमेन्टमा हेर्नुहुन्छ भने पहिले उहाँ प्रचण्ड जाँदाखेरिको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 6मा हेर्नुभयो भने त्यहाँ के भनेको छ, तिब्बत भनेको छ होइन। अनि हामीले ताइवानको इन्डिपेन्डेन्सलाई चाहिँ हामीले सपोर्ट गर्दैनौँ, त्यो चिनकै पार्ट हो मात्रै भनेका छौँ। तर अहिले आएर हामीले तिब्बत भन्ने शब्दलाई हटायौँ जोइन्ट स्टेटमेन्टमा। अहिले हामीले
त्यो चाहिँ बहसको अर्को पाटो अथवा अर्को पक्ष भयो डाक्टर साहब। अब मैले यो बीआरआई सम्बन्धी विषयमै तपाईँसँग केन्द्रित रहेर कुराकानी गर्न चाहेँ कि कङ्ग्रेसले बीआरआई सम्बन्धी सम्झौताप्रति अपनत्व महसुस गर्न नसकिरहेको पो हो कि अहिले आएर?
होइन, अब कङ्ग्रेसमा के छ भने अब पदाधिकारी अब पक्कै पनि अब मलाई त थाहा छैन, किनभने म त्यो प्रक्रियामा संलग्न नभएको हुनाले चीनमा त्यो सम्माननीय प्रधानमन्त्रीले सम्झौता गर्दाखेरि पक्कै पनि हाम्रो पदाधिकारीजीहरू अथवा जुन सरकारको एउटा कार्यदल छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको एउटा कार्यदल पनि बनाएको छ, उहाँहरूसहित सहमति लिएर नै भएको होला होइन। किनभने हाम्रो माननीय परराष्ट्र मन्त्रीजी पनि अब सँगै सम्माननीय प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो, उहाँहरूले अवश्य पनि हाम्रो पदाधिकारीजीहरू र जुन एउटा कार्यदल बनाएको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको, त्यो उहाँहरूसित सहमति नलिकन पक्कै पनि परराष्ट्र मन्त्रीले एक्लैले त्यो चाहिँ सम्झौता गर्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब पार्टीको हाई लेभलको उच्च कमान्डले चाहिँ अब यो गरिसक्यो। अब यसलाई चाहिँ कसरी अब यसको चाहिँ पार्टीभित्र छलफल त होला। अब आज हाम्रो कार्य सम्पादन समितिको बैठक छ, तर अब पार्टीको, किनभने हाम्रो चाहिँ प्रायः जसो हाम्रो उल्टो भइरहेछ, पहिला केन्द्रीय समिति निर्णय गर्ने, त्यसपछि कार्य सम्पादनमा जाने, त्यसपछि पार्टीले एप्रुभ गर्नेमा पहिला पदाधिकारीहरू बसेर निर्णय गर्नुहुन्छ, त्यहाँबाट त्यसलाई चाहिँ कार्य सम्पादनबाट एप्रुभ गर्नुहुन्छ, अनि आएर केन्द्रीय समितिमा हामीलाई सुनाउनुहुन्छ। हामीले 4.5 3-4 मिनट बोल्न पाउँछौँ। त्यसको खासै शाब्दिक अर्थ हुन्न, किनभने त्यो अब सिनियर नेतृत्वले गरेको निर्णय त्यो केन्द्रीय सदस्य समितिमा आएर उल्टिने भन्ने कुरै हुँदैन। त्यस कारणले उल्टो यो टप डाउन प्रक्रिया छ हाम्रोमा। त्यस कारणले उहाँहरूले निर्णय गरिसकेको कुरा चाहिँ उल्टिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले सैद्धान्तिक रूपले हामी गरिसक्यौँ, व्यवहारिक रूपमा हामीले चीनबाट ऋण, महँगो ऋण लिन्नौँ, सस्तो दियो भने लिन्छौँ भन्न चाहिँ हामी सक्छौँ।
त्यसो हो भने यो खालको जुन फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भएको छ यसकै आधारमा बीआरआई नेपालमा कार्यान्वयन हुँदै जान्छ भन्ने विश्वास गर्न सकिने वातावरण बनेको हो कि होइन? यसमा चाहिँ तपाईँको धारणा के हो?
अब यसो हामी बहुदलीय व्यवस्थामा छौँ। आज एउटा पार्टी सरकारमा हुन्छ, भोलि अर्को पार्टी सरकारमा हुन्छ। नेपालमा त कस्तो भयो भने दुर्भाग्य के भने पार्टी पछिकै वैदेशिक नीति हुन थाल्यो अथवा व्यक्ति पछिकै वैदेशिक नीति हुन थाल्यो। तपाईँ हेर्नुहुन्छ त्यत्रो अन्तर्राष्ट्रिय मञ्चमा गएर निर्वाचन क्षेत्रमा एउटा 2-4 करोडको चाहिँ आयोजनामा सम्झौता बन्छ, होइन? हामीले त त्यो त रणनीतिक रूपले ठुला ठुला आयोजना परियोजना अथवा क्षमता बढाउनेमा हुनुपर्छ नि। एउटा कुनै निर्वाचन क्षेत्रमा सिटी हल, एउटा कुनै निर्वाचन र खेलकुद मैदानमा एउटा सार्वभौम सत्ता राष्ट्रको प्रमुखहरू विदेशमा गएर आफ्नो निर्वाचन क्षेत्रलाई कार्यक्रममा आउने, यो हदसम्मको जुन हाम्रो चाहिँ हल्कापन भइसक्यो जुन छ नि, त्यस कारणले भोलि यो देशमा कुन पार्टीले शासन गर्छ
तपाईँ कुरा गर्दै हुनुहुन्छ बीआरआई अन्तर्गत कार्यान्वयन गर्ने भनेको 10वटा योजनामा झापा र डडेलधुरामा परेको परियोजनाको विषयको कुरा गर्दै हुनुहुन्छ होइन?
हो, त्यसले त मेरो शिर निहुरिन्छ। अन्तर्राष्ट्रिय मञ्चमा मेरो देशको प्रधानमन्त्री गएर देशलाई रणनीतिक रूपले आर्थिक रूपले अलिकति केही परिवर्तन गर्न सक्ने, चलायमान बनाउन सक्ने, केही प्रतिफल प्राप्त गर्न सक्ने आयोजना परियोजना माग्नुभन्दा आफ्नो निर्वाचन क्षेत्रमा आयोजना परियोजना माग्ने एउटा सार्वभौम राष्ट्रको प्रमुखले हाम्रो एउटा वैदेशिक नीति नै एउटा निर्वाचन क्षेत्रमा केन्द्रित गरेपछि हामी कुन तहमा हाम्रो गाम्भीर्यता कहाँ कुनसम्म तलसम्म गयो भने यसैले देखाउँछ। त्यस कारणले भोलि यो देशमा कुन पार्टीले शासन गर्छ भन्ने त संविधानले त यसैले काङ्ग्रेसले मात्रै गर्नुपर्छ भनेको छैन नि। हामीले त 2074 सालमा नेकपा पनि सरकारमा आएको थियो। भोलि अर्को कुनै पार्टी आएर अब हामी त बीआरआईबाट टन्नै ऋण लिन्छौँ र पूर्वाधार विकास गर्छौँ उसले भन्न पाउने भयो, किनभने अहिलेको सरकारले सैद्धान्तिक रूपले बीआरआईबाट एड फाइनेन्सिङ मोडालिटीमा चाहिँ सहयोग लिन सक्छौँ भनिसकेपछि भोलि काङ्ग्रेस यति बेला प्रतिपक्ष भने काङ्ग्रेसले भन्न खोज्ने के मात्रै भने यो प्रोजेक्ट प्रतिफल दिन्न, यो ऋणको ब्याज महँगो छ भन्ने मात्रै अधिकार हामी राख्छौँ, ऋण लिन पाउनुहोस् भन्ने अधिकार हामी राख्दैनौँ। किनभने हामी सरकारमा हामीले नै परराष्ट्र मन्त्रालय सम्हालेर बसेको बेलामा हामीले त्यस्ता सम्झौता गरिसक्यौँ।
त्यो भनेको जटिलता चाहिँ कायमै छ बीआरआई कार्यान्वयनको सन्दर्भमा भन्ने तपाईँको निष्कर्ष हो।
जटिलता म भन्दैन, जटिलता किन भन्दैन नि, अब भोलि कोही आएर ल इन्ट्रेस्ट फ्री लोन ल्याएर हामीले छानेका आयोजनामा लगानी गऱ्यो भने देशलाई फाइदा हुन्छ, त्यो जटिलता भन्दैन। तर मैले सैद्धान्तिक पाटोको कुरा मात्रै गरेको, किनभने हामी अमेरिकनको अनुदान लिँदाखेरि आइपिएसमा हो कि होइन भनेर त्यत्रो बहस गऱ्यौँ। अमेरिकनको आइपिएस जस्तै चाइनिजको पनि बीआरआई हो बाबा। बीआरआई भनेको उसको पुरा रणनीति हो। यसले चाहिँ चाइनिजको सभ्यता, यो पश्चिमा सभ्यताको विरुद्ध होइन, यो अब चाइनिज सभ्यता, चाइनिज बजार, चाइनिज रणनीति, अब उसको आफ्नो उसले गर्छ नि, देश पावरफुल भयो, अमेरिकनले गर्छ नि, युरोपियनले गर्छ, उसले पनि गर्छ। अब 100 वर्ष पहिले बेलायतले गरेको थियो। तर हामी त्यसमा सहभागी कसरी हुने भन्ने मात्रै छलफल हो। यहाँ यो हामीलाई चीनबाट ऋण लिन मानेन काङ्ग्रेसले भन्ने त्यो गलत भाष्य हो। चीनबाट ऋण सस्तोमा पायो भने लिँदाखेरि राम्रै हुन्छ, तर बीआरआईभित्र जाने कि नजाने भन्ने कुरा हो, सैद्धान्तिक कुरा हो। एउटा यो फिलोसफिकल हो। यो बीआरआई भन्ने तपाईँले जुन नेपालमा अहिले बहस गर्छ, बीआरआईले आएर बाटो, जलविद्युत, प्रसारण लाइन, एयरपोर्ट मात्रै बनाउँछ होइन। बीआरआई भनेको एउटा ग्लोबल स्ट्राटेजीको एउटा परियोजना हो चाइनिज राष्ट्रपतिको। अरू विकसित राष्ट्रहरूले पनि त्यस्ता स्ट्राटेजीहरू बनाएका छन्। अझ हामी त ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल जुन एउटा अर्कोमा पनि सम्झौता गरेका छौँ पहिलेदेखि।
त्यो चाहिँ कन्टिन्यू भएको छ। धेरै धेरै रणनीतिक कुरामा हामी फस्ने कि नफस्ने यस्तो
तर नि डाक्टर साहब, एमसीसी भर्सेस बीआरआई जस्तो गरेर मुलुकको हितका लागि गर्नुपर्ने काम नगरिकन चुप लागेर त यो राज्य त आजको दिनमा त बस्न सक्दैन होला नि, होइन?
होइन,
फेरि
एकदम होइन। मैले दुईवटा कुरा तपाईँले भन्नुभयो, हामीले जसरी आइपिएसको बहस चलायौँ नि, हामी आइपिएसमा जानुहुन्न भन्यौँ, संसदमा हामीले सङ्कल्प प्रस्ताव पास गऱ्यौँ र हामी आइपिएसमा छैनौँ भन्ने क्लियर भयौँ र एमसिसीको पैसा ल्यायौँ होइन। त्यस्तै गरेर यो बीआरआई पनि त्यही किसिमको एउटा रणनीति हो। अब यसमा हामी कसरी जाने भन्ने त राजनीतिक दलहरूले निर्णय गर्ने हो नि। मैले त्यो सैद्धान्तिक पाटोको कुरा मात्रै, मेरो फेरि तपाईँले व्यक्तिगत हुन्छ, मैले सामाजिक सञ्जालमा पनि भनेको थिएँ, हामीले विश्व ब्याङ्क एडिबीको टर्ममा हामीलाई ऋण दिन्छ भने ल्याउँ होइन, हामीलाई फाइदा हुन्छ भने। तर मैले भन्न खोजेँ यो चाइनाको ग्लोबल स्ट्राटेजी अन्तर्गत हामी छिर्ने कि नछिर्ने, किनभने हामी कुनै मालदिप जस्तो एउटा टापु छुट्टै भएको, श्रीलङ्का जस्तो एउटा टापु छैन, हामी दुईटा महत्त्वपूर्ण राष्ट्रको बिचमा छौँ। हाम्रो परराष्ट्र नीति देखिहाल्नुभयो, एउटा निर्वाचन क्षेत्रलाई सहयोग माग्ने राष्ट्र प्रमुखहरू गएर माग्नुहुन्छ, यो किसिमको क्षमता, यो किसिमको व्यवस्थापकीय क्षमता, यो किसिमको एक प्रकारको दर्शन हामी बोकेर हिँडिरहेका छौँ होइन। यस्तो अवस्थामा नेपाललाई कसरी एउटा सार्वभौम राष्ट्र बनाउने, कसैको चङ्गुलमा नफस्ने, दुइटै राष्ट्रसँग राम्रो सम्बन्ध राख्ने, उनीहरूले गरेको प्रगतिबाट फाइदा लिएर हामी अगाडि बढ्ने भन्ने नीति बनाउनु पर्छ भन्ने कुरा हो मुख्य कुरा।
त्यो तपाईँले भन्नुभयो जस्तै मुख्य जसरी अहिले उठिरहेको छ नि परराष्ट्र नीति सञ्चालनको विषयमा कङ्ग्रेस र एमाले यो पटक बीआरआई कार्यान्वयनको सन्दर्भमा होस् या चीनसँगको सम्बन्धका लागि जुन बिन्दुमा उभिएका छन्, यो चाहिँ एउटा राम्रो मौका हो सन्तुलित परराष्ट्र सञ्चालन गर्नका लागि भनेर भनिएको छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
त्यो चाहिँ तपाईँले जनतालाई त्यस्तो भन्न सक्नुहुन्छ, तर दस्तावेजमा जानुपर्छ। म फेरि पनि अघि तपाईँलाई मैले अलिकति कुरा उल्लेख गरेको थिएँ। हामी अहिले नेकपा एमाले र सित जब सरकारमा गएपछि दुई चारवटा कुरा हामीले एकदम राम्रो गऱ्यौँ। उक्रेनमा चाहिँ रसियाले एट्याक गर्यो, त्यसको विरुद्ध हामीले विरोध गऱ्यौँ, किनभने ठुलो राष्ट्रले सानो राष्ट्रलाई थिचोमिचो गरेर हामी त्यो राम्रो काम गऱ्यौँ। अर्को कुरा, हामी इजरायल प्यालेस्टाइनको कुरामा युएनमा भोट हुँदा हामी त्यसमा अनुपस्थित भयौँ, अब्सेन्ट बज्यौँ। हाम्रो नन एलाइनमेन्ट, हाम्रो पञ्चशीलको सिद्धान्त त्यो होइन, हामीले इजरायलसित सम्बन्ध राख्ने, हामी प्यालेस्टाइनलाई सपोर्ट गर्छौँ, त्यो हाम्रो रणनीति हो कि होइन। अर्को कुरा चाहिँ तपाईँले उक्रेनलाई सहयोग दिने भन्ने एउटा युएनमा छलफल गर्दा त्यहाँ पनि हामी अनुपस्थित भयौँ। पहिला उक्रेनमाथि आक्रमणको हामीले विरोध गऱ्यौँ, तर पछि त्यसमा हामी अनुपस्थित भयौँ। अहिले आएर हामीले अहिलेको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा जानुभयो भने तपाईँले हामीले के भनेको छ भने पहिलाभन्दा परिवर्तित भएर पहिला हामी ताइवानको इन्डिपेन्डेन्सको विरोध गर्छौँ, एउटा चिनको नीति पहिला नीति भन्थ्यौँ, प्रचण्डले गएर त्यसलाई चाहिँ प्रिन्सिपल भनेर आउनुभयो।
प्रिन्सिपल भन्नुभयो उहाँले।
अहिले त हामी के भन्यो भनेको we firmly support China's efforts to achieve its national reunification भनेर भन्यौँ। भन्दाखेरि उसले चाइनिजले जे गतिविधि गर्छ उसको नेसनल रियुनिफिकेसनको लागि गर्ने गतिविधिमा हामी सहयोग गर्छौँ भन्दाखेरि भोलि चाइनाले हतियार प्रयोग गरेर, सेना प्रयोग गरेर ताइवानलाई चाहिँ आफू एकीकरण गर्न खोज्यो भने पनि हामी सपोर्ट गर्छौँ भन्ने अर्थ लाग्छ त्यो जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा। अब त्यही बुँदा नम्बर 3 मा हामी आएर हेरौँ, पहिला हामी जहिले पनि तिब्बत भन्थ्यौँ, अहिलेको बुँदा नम्बर 3, अहिलेको जुन जोइन्ट स्टेटमेन्ट छ त्यसमा हामीले तिब्बतलाई नामै हटाएर त्यो चाइनिज शब्द राखेका छौँ, जिजाङ हो कि के भन्ने राखेका छौँ। अब चाइनिजको सिजाङ भन्छ कि के भन्छ, XIZANG भन्दाखेरि तिब्बतकै नाम परिवर्तन गरेर चाइनिज नेम राखेर पनि जोइन्ट स्टेटमेन्ट निकाल्यौँ। भन्दाखेरि हाम्रो पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति एकदम बिजुलिएको छ। हामी कता छौँ? हामी नन एलाइनमेन्टमा छौँ कि हामी चिनतिर छौँ कि हामी साउथतिर छौँ कि अमेरिकातिर छौँ? त्यस कारणले यो किसिमको भनौँ अब यो त एकदम सतही भयो नि त, तपाईँ त एकदम स्पष्टै नभए यो के हो?
हजुर हजुर
अब यो रणनीति अपनाएर हामीलाई फाइदा के भयो? त्यस कारणले हो नि त यो म त कूटनीतिक क्षेत्रको जानकारी त होइन, तर मैले दस्तावेजहरू पल्टाउँदै हेर्दाखेरि हामी धेरै डिपार्चर भएका छौँ।
हजुर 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 डाक्टर साहब, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामीले ब्रेक लिनुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ, ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो।
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी चीनको बीआरआई कार्यान्वयनका लागि भएको सम्झौतापछि नेपाली कङ्ग्रेसभित्र देखिएको संशयबारे सो पार्टीका नेता डाक्टर गोविन्द राज पोखरेलसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि फेरि पनि कार्यक्रममा स्वागत छ डाक्टर।
हजुर, हवस्, धन्यवाद।
अब मैले केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। हामीसँग थोरै समय भएका कारण तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा गरेको छु। कोटेश्वर काठमाडौँबाट सुमन लामाले सोध्नु भएको छ, विदेशी अनुदान वा सहयोगबाट यो नेपाल भन्ने देश बन्छ भन्नु नै गलत होइन र भनेर सोध्नु भएको छ।
यसो अब सबभन्दा अहिलेको हाम्रो जुन अवस्था छ, अब अनुदान र ऋणको बहस छुट्टै होला, तर हामीले यदि प्रतिफल दिने, जस्तै उदाहरणको लागि हाइड्रो पावर बनायो भने त्यसले 7 वर्षपछि हामीलाई प्रतिफल दिन थाल्छ र हामी ऋण तिर्न सक्छौँ, फाइदामा जान्छौँ। त्यस कारणले हामीलाई प्रतिफल दिने, हामीको आर्थिक गतिविधि बढाउने, रोजगारीका अवसरहरू बढाउने र हाम्रो राजस्व बढाउने खालका आयोजना परियोजनामा हामीले लगानी गर्नुपर्छ। हामीसँग पैसा त्यति धेरै छैन, किनभने हाम्रो राजस्व करिब करिब 1000-1100 अर्ब मात्रै छ। हाम्रो विकासको आवश्यकता करिब करिब त्यति करिब करिब 2200-2300 अर्ब जति हामीलाई प्रत्येक वर्ष चाहिन्छ। त्यस कारणले यो जुन ग्याप छ त्यसमा हामीले सहुलियत ऋण ल्याउनै पर्छ। त्यो ऋण चाहिँ प्रतिफल दिने ठाउँमा लगानी गर्नुपर्छ।
धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, बीआरआईको सम्झौताका सन्दर्भमा धेरै विवादहरू आइरहेका छन्, कङ्ग्रेस पार्टीले चाहिँ यो बीआरआईमा के के भएको हो भनेर जनतालाई खुलस्त भन्नका लागि दबाब सिर्जना गर्न सक्दैन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
हो, उहाँले एकदम ठिक कुरा भन्नुभयो। हाम्रो कार्य सम्पादनको बैठक हुँदैछ पार्टीको, त्यहाँ पनि कुरा उठ्ला र यो पारदर्शी बनाउनु पर्यो, यसलाई संसदमा ल्याउनु पर्यो भनेर आदरणीय हाम्रो काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको छ। जस्तै एमसिसीको दस्तावेज जस्तै यो सम्झौता भएको पनि एकचोटि संसदमा चाहिँ छलफल हुनुपर्छ, ताकि जनताले थाहा पाउनुपर्छ के गर्यो सरकारले भन्ने कुरा। त्यो माग त्यो ठिक हो, त्यो काङ्ग्रेसले त्यो बाटोमा हामी लाग्नुपर्छ। हामी काङ्ग्रेसभित्र हामी त्यो दबाब सिर्जना गर्छौँ।
लक्ष्मी नेउपानेले चितवनबाट सोध्नु भएको छ, यो बीआरआईको सन्दर्भ होस् वा चीनसँगको सम्बन्ध अथवा अन्य सरकार सञ्चालनका कतिपय विषयमा चाहिँ कङ्ग्रेसभित्रको आन्तरिक विवाद अथवा आन्तरिक लडाईँको प्रतिबिम्ब अथवा त्यसको छाया परेको त होइन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
त्यो होइन, यो पार्टीभित्रको एउटा समूह भनेको त सानो चिज हो, त हामीले राष्ट्र हेर्नुपर्छ। त्यस कारणले यो काङ्ग्रेसभित्रका नेताहरूले जो जसले कुरा गर्नुभएको छ राष्ट्रको हितको लागि, अहिले होइन भोलि 25-30 वर्षमा पनि हामी यो अहिले गरेका सम्झौताहरू विभिन्न किसिमका समझदारीहरूबाट हामीलाई अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने हेरेर मात्रै यो चाहिँ छलफलमा ल्याएको कुरा हो। यो कुनै त्यो चीन अथवा बीआरआई अथवा सत्ताको सित जोडिएको कुरा चाहिँ होइन।
हजुर डाक्टर साहब, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद अनिलजी। कान्तिपुर एफएम कान्तिपुरका श्रोता र यहाँलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार, शुभ बिहानी।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगमा उपाध्यक्षको रूपमा पनि केही वर्ष अगाडि काम पनि गर्नुभएको थियो। उहाँसँग आज हामीले चीनको बीआरआई कार्यान्वयनका लागि भएको सम्झौतापछि नेपाली कङ्ग्रेसभित्र देखिएको संशयबारे कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।